नमस्कार, जति पनि साथीहरू मनोज उपाध्याय गुरुको युट्युब च्यानललाई भिजिट गरिरहनु भएको छ, नयाँ साथीहरू जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू जोडिरहनु भएको छ, भिजिट गरिरहनु भएको छ भने तपाईँको मनमा लागेको जिज्ञासाहरू, तपाईँको मनमा लागेको खुल्दुलहरू केही भए प्रत्यक्ष रूपमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टलाई मध्यनजर गरेर म पुनः भिडियो बनाउने बाचा गर्दै यति बेला भने 2081 साल नयाँ वर्षमा तुला राशिका व्यक्तिहरूको लागि कस्तो रहनेछ त? 2081 सालको नयाँ वर्ष तपाईँको लागि के कस्ता शुभाशुभ ग्रहको अनुकम्पा रहनेछ अथवा कुन कामहरू गर्दा उत्तम रहन्छ र कुन काम नगर्दा नै तपाईँले बेस रहनेछ भनेर प्रत्यक्ष रूपमा तुला राशिको वार्षिक राशिफल लिएर म तपाईँहरूको साथमा जोडिसकेको छु। यति बेला रारी रुरे रो ताती तुते यति अक्षरबाट मार्दै तपाईँको नाम उड्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ तुला राशि। 2081 सालमा तुला राशिका स्त्री पुरुषहरूको लागि महत्त्वपूर्ण वर्ष रहनेछ। 2071 सालदेखि तपाईँका अट्किएका, 7.5ले अट्काइएका, तपाईँका सङ्कटाले अट्काइएका, तपाईँको मङ्गलले अट्काइएका, लक्ष्य त लिएका तर पूर्ण हुन नसकेका, खाडलमा परेका, रोकिएका, छेकिएका, बार र बन्देजमा लागेका जति पनि अधुरा र अपुरा भएका लक्ष्यहरू छन्, 2081 साल वैशाख महिनाको 2 गते बिहान 3:51 देखि नै तपाईँका एकाएक पूर्ण रहनेछन्। मेरो शुभकामना छ तुला राशिका स्त्री पुरुषहरूका लागि। तपाईँका कष्ट र सङ्कटका दिनहरू, दुःखका दिनहरू तपाईँले पार गरिसक्नु भएको छ। तपाईँले 9 वर्ष अगाडिदेखिको दुःखसँग झेलिसक्नु भएको छ र 2081 साल वैशाख महिनादेखि तपाईँको भाग्य चम्कियो, भाग्य खुल्यो, जीवन बदलियो। तपाईँले सोचे भन्दा पनि बढी नै सफलता तपाईँले पाहिला पाहिलामा तपाईँले एक एक गरेर तपाईँले सफलता लिनुहुनेछ। मेरो शुभकामना छ तुला राशिका स्थितिका पछाडि लाग्ने, कुरा काट्दै हिँड्ने, तपाईँका खेदो पाइलो खन्ने ती शत्रु पनि तपाईँको चरणमा, तपाईँको पाखुमा झुक्दैछन्। यति बेला 2081 साल भनेको तपाईँको लागि विजेता प्राप्तिको वर्ष बन्ने हो। 2081 साल भनेको अहिलेसम्म जीवनमा जन्मदेखि नै नपाएको ठुलो सफलता भद्रिका बृहस्पति र सिद्धाले तुला राशिका स्त्री पुरुषहरूको लागि 2081 साललाई मा पूर्णता गराउँदैछ। 2081 साल भनेको तपाईँको लागि मालामालको वर्ष हो। यति बेला तपाईँले कुनै पनि नयाँ काममा हात हाल्न खोज्दै हुनुहुन्छ, निर्धक्कताका साथ लागि पर्नुहोला। लामो दूरीको यात्रामा तय गर्दै हुनुहुन्छ भने निर्धक्कताका साथ जान सक्नुहुनेछ। यति बेला रोगव्याध र कालकष्टहरूबाट छुटकारा प्राप्ति तपाईँलाई मिल्दैछ। आर्थिक अर्थतन्त्रको हिसाबले तपाईँ एकदमै बलियो हुनुहुन्छ। यति बेला आर्थिक अर्थतन्त्र तपाईँको लागि मजबुत छ। कुनै पनि ठाउँमा जाँदा, कुनै यात्रा गर्दा तपाईँले सक्नुहुन्छ भने रातो रङको कपडाको पहिरन गर्नुहोस्। तपाईँले बिहेबारको दिनमा कुनै पनि लेनदेनको कारोबार नगर्नुहोस्। तपाईँले बुधबार र शुक्रबारलाई लिनुहोला र पूर्व दक्षिणको तपाईँले साहित गर्नुहोस्। कुनै पनि कार्यमा जाँदाखेरि अनन्त अनन्त सफलता प्राप्ति रहनेछ र जो अङ्कको दिन नै तपाईँको लागि शुभाशुभ अङ्क रहनेछ। मेरो शुभकामना छ तुला राशिका जति पनि दुःखका दिनहरू थिए तपाईँका ती दुःखका दिनहरू सकिएका छन्। सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात नयाँ वर्ष सँगसँगै तपाईँले वैशाख महिनादेखि नै पूर्णता गर्दै हुनुहुन्छ र 2081 साल वैशाख महिनादेखि तपाईँले 2083 साल कार्तिक महिनासम्म शुभाशुभ फल प्राप्ति गर्नुहुनेछ। तपाईँको 12औं भावमा सिद्धा चल्दा, तपाईँको 8औं भावमा पिङ्गल चल्दा र छैटौं भावमा तपाईँको बृहस्पतिले युक्ति खेल्दाखेरि तपाईँले सोचे भन्दा बढी सफलता प्राप्ति लिनुहुनेछ। यति बेला तपाईँका दुःखका दिनहरू छैनन्। यति बेला सुखका दिनहरूको शुभारम्भ र सुरुवात तुला राशिका स्त्री पुरुषहरूको लागि देखिएको छ। मेरो शुभकामना छ तपाईँका जति पनि अट्किएका कामहरू पूर्ण गर्न सक्नुहोस्। तपाईँले लिएका लक्ष्यहरू एक एक गरेर पूर्ण गर्न सक्नुहोला। मेरो शुभकामना छ। यति बेला तपाईँको मनमा कुनै पनि खुल्दुलहरू, कुनै जिज्ञासाहरू छ, तपाईँले कुनै पनि चिनाहरूको बारेमा, लग्न कुण्डली, जन्म कुण्डलीको बारेमा, तपाईँले ग्रह दोषको बारेमा, सपनाको फल, सपना दोषको बारेमा कुनै पनि जिज्ञासाहरू तपाईँको सोध्ने इच्छा छ, खुल्दुल लागेको छ भने मेरो वाट्सएप नम्बर पनि छ 9848007945। यसमा तपाईँले प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, तपाईँले म्यासेज गर्न सक्नुहुनेछ र मसँग जोडिन पनि सक्नुहुनेछ। तुला राशिलाई भने ठुलो सफलता देखिएको छ। मेरो वाट्सएप नम्बर पुनः म तपाईँहरूलाई जानकारी गराउँदैछु 9848007945। यसमा प्रत्यक्ष रूपमा तपाईँले कुनै पनि जिज्ञासा भए सोध्न सक्नुहुनेछ भन्दै पुनः अर्को भिडियो म तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर लिएर आउने तपाईँहरूको साथमा बाचा गर्दै यति बेला भने म पनि बिदा हुन्छु। सबैजनाको जय होस्।